ब्लगमा सबैलाई नमस्कार। टाइस्तीले कुजुसङपो फ्यापेलो एन्ड खामरेमो। र आज धेरै दिनको बादमा फेरि थाङ्काको काम गर्दै गरेको एउटा झलक हालेको छु। म अहिले प्रायः थाङ्काको ब्लग हालेको छुइनँ र एउटा चाहिँ मैले हालिदिएको छु र कस्तो हुन्छ हेर्दै जानु होला। र मैले थाङ्काको ब्लग अलिक हाल्नु छोडेको धेरै भयो है। यहाँ पनि म बिचबिचमा भ्यायो भने म हालौँला है, त्यसको केही रिजन छ त्यसले गर्दाखेरि। ओके सबैजना, आजको चाहिँ म पाल्देन लामो याबयुम महाकाला र पाल्देन लामोको याबयुमको त्यो नाकथाङ ब्ल्याक थाङ्का गर्दैछु। त्यो टुप्पो दिन गरेर फेदसम्म गरेको 10-15 दिनको काम सकेको तपाईँलाई देखाउँदैछु, हेर्दै जानु होला।
हो, आज धेरै दिनको बादमा तपाईहरुसित आज यो ब्ल्याक थाङ्का म काम एउटा गर्दै थिएँ। यसलाई चाहिँ महाकाला अनि पाल्देन लामो याबयुम भएको दुईटा थाङ्का नाकथाङमा गर्दै थिएँ। त्यसले गर्दा अब तपाईलाई मैले थाङ्काको धेरै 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 भयो नहालेको है, र आज चाहिँ तपाईलाई फेरि एउटा हालिदिनु पर्यो भनेर र म थाङ्काको चाहिँ तपाईलाई हाल्दैछु। र यो नाकथाङहरू गर्दै गरेको बिस्तारै काम गर्दै गरेको के के गरेको सबै देखाउँछु। र थाङ्काको भन्नुपर्दा तपाईँलाई धेरै दिन भयो नहालेको, किनभने अब भ्युजहरू त्यति हुँदैन रहेछ, म पनि टाइम पाउँदिनँ रहेछु है। अनि अलिकति अब भ्युजहरू पनि थुप्रो भयो, कमेन्टहरू थुप्रो आएर केही जानकारीहरू चाहियो भने त्यो है म दिने नै छु। र अलिकति भ्युजहरू पनि अब तपाईँको यस्तो थाङ्कामा त्यति साह्रो नहुँदो रहेछ है। अनि जसलाई इम्पोर्टेन्ट चाहिएको छ उहाँहरूलाई मात्रै हुन्छ है। र पनि म के छैन बनाउँदै लान्छु है, भ्याएको बेलामा म गर्दै जान्छु र कन्ट्याक्टमा बस्दै गर्नु होला। मेरो अरू ब्लगहरू पनि छ, हेर्दै गर्नु है। र सँगै तपाईँहरूलाई अब त्यही हो थाङ्काको भ्युज, अब थाङ्का जसले सिक्दैछ उनीहरूले त हेर्छ होइन, अरूले त अब त्यति इन्ट्रेस्ट गर्दैन। र म त काम गरिरहेकै छु र अरू ब्लग पनि बनाइरहेकै छु र नभ्याएर थाङ्का चाहिँ गर्नै भ्याएको छुइनँ, थाङ्काको ब्लग बनाउनु, थाङ्का त म काम गरिरहेकै छु। र एउटा यो चाहिँ अब तपाईँलाई यसो देखाइदिनु पऱ्यो भनेर गरेको। र भन्दै तपाईँलाई अब एक दुईवटा एक दुईवटा गर्दा म हाल्ने कोसिस गर्छु। र तपाईँहरूलाई थाङ्काको बारेमा जानकारी चाहियो भने थाङ्काको तपाईँले कमेन्ट्समा के के छ गर्दै गर्नु, म पनि हेर्दै गर्दैछु है, र तपाईँलाई म बताउँदै जान्छु। अन्त यो चाहिँ तपाईँको अब यसलाई चाहिँ अब गोल्डले अब उयो गर्दैछ, के अरे अब लाइनिङ गरेको। पहिला व्हाइटले तपाईँको लेख्नु पर्यो, त्यहाँदेखि लेखेर कपी गरेर त्यहाँदेखि गर्नु पर्यो। पहिला चाहिँ सेतोमै लेख्नुपर्छ, त्यहाँदेखि कपी गरेर चाहिँ यता हालेर चाहिँ त्यहाँदेखि फेरि यता कपी गरेर यसरी गर्नुपर्छ। र भन्दै तपाईँलाई यो अब तपाईँको यो काम चाहिँ मेरो हप्ता दिनको काम हो र तपाईँलाई म देखाउँदैछु। र तपाईँलाई यो हप्ता दिनको काम चाहिँ तपाईँलाई एकै दिनमा ब्लगमा देखाउँदाखेरि छिटो सक्यो सम्झिन्छ, तर होइन, यो हप्ता 10 दिन लाग्यो, हप्ता 10 दिनै हप्तै लाग्यो, हप्ता त लाग्यो। र तपाईँलाई म देखाउँछु र कस्तो लाग्छ तपाईँले हेर्दै जानुहोला। त्यहाँदेखि यो पहिला अब अलि जुन चाहिँ सेतो पेपरमा हामीले गर्छ नि काम, त्योभन्दा पनि यो चाहिँ अलिकति डिफिकल्टी छ कालोमा चाहिँ, र सजिलो पनि छ, मजा पनि आउँछ, तर अलिकति फेरि साह्रो पनि छ क्या। यसमा पनि अब सेटिङहरू गर्दा के गर्दा पुरा अप्ठ्यारो हुन्छ कालोमा चाहिँ। र पनि अब तपाईँलाई म गर्दै गरेको देखाउँदैछु, तपाईँले धैर्य धरेरले हेरिदिनु होला। अनि यो अलिकति कस्तो भयो के भयो कमेन्टहरू पनि गर्नु होला। थाङ्का सिक्नेहरू भाइहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरूले अनलाइनबाटै थाङ्का सिक्छु भनेर सोच्नु हुँदैछ नि, त्यो अनलाइनबाटै थाङ्का सिक्नु चाहिँ बहुत मुस्किल पर्छ, किनभने जो चाहिँ पहिला अलरेडी बेसिक लेभल चाहिँ गुरुसँगै सिक्नुपर्छ। अन्त गुरुजीसँग सिकेको छ भने मात्रै तपाईँको त्यहाँदेखि उयो गर्नुहुन्छ, तपाईँले के भन्छ बुझ्नुहुन्छ अनलाइनको होइन। नभए तपाईँले अनलाइनबाट सिकाएको राम्रो बुझ्नुहुन्न र मिस्टेक पुरा हुन्छ। र जसको पनि उमेर छ, टाइम छ भने चाहिँ गुरुजीसँगै बसेर 3 वर्षको कोर्स गर्नुहोला है। अनि त्यस्तै छ, अनि 3 वर्षको कोर्स गर्नुहोला, त्यहाँदेखि 3 वर्ष बादमा तपाईँले अनलाइनबाट या जताबाट पनि सिकाएको तपाईँले छर्लङ्गै बुझ्नुहुन्छ। र 3 वर्ष चाहिँ तपाईँले गुरुसँगै बसेर चाहिँ के हो कसो हो कता के गर्नु हुँदैन सबै सिकिराखेर गऱ्यो भने तपाईँले प्रोफेसनल आफै काम पछि फ्युचरमा पनि काम गर्न सक्नुहुन्छ।
र हामीसँग सिकेकोहरू त्यही हो, जति पनि सिक्छ उहाँहरू जानिसकेपछि उहाँहरूलाई काम पनि दिन्छौँ हामी। प्लस तपाईँको अनि हाम्रै यता आएको कामहरू पनि सँगै गर्दा हुन्छ है, त्यस्तो हुन्छ। तर अब काम चाहिँ जानिसकेको हुनु पऱ्यो नि त होइन, हात बसिसकेको हुनु पऱ्यो। अब 3-4 वर्ष बादमा त हामीले यता आफ्नैबाट पनि हामीले काम दिन सक्छौँ। र त्यही हो, 3-4 वर्ष चाहिँ सेक्रिफाइस गर्नु सक्नु पऱ्यो। 3-4 वर्ष सेक्रिफाइस गर्नु सक्यो भने चाहिँ अनि तपाईँले यो बेसिक लेभल जानिहाल्छ। त्यो बेसिक लेभल जानिसकेपछि चाहिँ तपाईँलाई सुर्ता छैन। र भन्दा यो चाहिँ महाकालाको थाङ्का बनाउँदैछु। महाकाला भन्नाले अब गोम्पो बेर्ना पनि भन्छ। यो चाहिँ काग्यु सेक्टले ज्यादा चलाउँछ र रुम्तेकोतिर है कहाँ कहाँतिर चलाउँछ। र गर्दै म तपाईँहरूसँग बात मार्दै मेरो जुन चाहिँ बोल्दैछु त्यो जो जो थाङ्का सिक्ने छ उहाँहरूलाई के काम लाग्छ भनेर एउटा गाइडेन्स गरिदिएको। थाङ्का चाहिँ तपाईँले गुरुसँगै बेसिक लेभल सिक्नु पऱ्यो। त्यहाँदेखि चाहिँ तपाईँले 3-4 वर्ष सिकेपछि तपाईँलाई कसैको अन्डरमा है जहाँ गए पनि तपाईँले काम पाउनुहुन्छ। र हामीहरूसँग सिकेकोहरू पनि त्यसै गर्छौँ, यहीँ सिक्छ यहीँ काम गर्छ, यहीँको अर्डरहरू यहाँकै काम गर्छ, यसरी गर्छौँ। र तपाईँहरू पनि त्यसो गर्नुहोला है। अनि जो पनि इच्छा छ, हामी त सिक्किममा हो र सिक्किममा चाहिँ हामी गान्तोक सहरमा छौँ र छेउछाउमा जो जो पनि छ र 3 वर्ष चाहिँ सेक्रिफाइस गरेर सिक्नु सक्छ भने चाहिँ हामी सिकाउन सक्छौँ है। तर अब त्यति हो, सिकाउने तरिका थुप्रो छ। अब त्यो कस्तो पारा सिकाउनु पर्ने के छ र भ्याकेन्सी खाली छ छैन त्यो पनि हेर्नुपर्छ। र उमेर साह्रो उमेर ठुलो भयो भने चाहिँ अलिक साह्रै पर्छ। अनि सानो सानो उमेरहरू छ है, 14, 15, 16 वर्षको छ भने चाहिँ छिटोभन्दा छिटो सिक्छ। ठुलो उमेर भएपछि चाहिँ अलिक टाइम लाग्छ। र तपाईँहरूले भन्दै है कसैलाई सिक्ने इच्छा छ भने भ्याकेन्सी खाली छ कतै छ भने गर्नु सक्नुहुन्छ। तर अब त्यसमा टर्म एन्ड कन्डिसनहरू पनि छ, कसरी सिक्ने के सिक्ने। सिक्छु भनेर सट्टै आएर म सिक्छु मलाई सिकाइदिनु भन्दा त मिल्दैन। र कस्तो पारा सिक्ने के पारा सिक्ने त्योहरू कुरा सल्लाह गरेर है। र यो चाहिँ तपाईँको मैले एकै दिनमा गरेको काम होइन, यो चाहिँ 10 दिनको काम हो। र अलिअलि गर्दै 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 गरेको तपाईँलाई देखाएको। र यो चाहिँ भरभरले अब कम्प्लिट हुँदै जाँदैछ हो। यसमा रातो निलो सेतो आँखाहरू पनि खोल्नुपर्छ, यसमा कालोमा पनि अन्त अलिक राम्रो देख्छ। यो चाहिँ अब याबयुम पाल्देन लामो अनि महाकालाको याबयुम है। अनि यो चाहिँ तपाईँको अब यो पूजाहरू गर्नाले रक्षा पनि हुन्छ हामीलाई है, प्रोटेक्ट पनि गर्छ, प्लस सँगसँगै धन पनि कमाउँछ भन्ने विश्वास गर्छौँ। र यसमा चाहिँ तपाईँले अब आँखाहरू खोल्नु अझै बाँकी नै छ र म तपाईँलाई आँखा पनि खोलेर देखाउने, बिस्तारै बिस्तारै कम्प्लिट भएर सब देखाउने। त्यही हो, थाङ्का सिक्नेहरू चाहिँ अनलाइनमा कोसिस नगर्नु होला, आफ्नो छेउछाउमा गुरुजीहरू छ भने गुरुजीहरूसँग सिक्नुहोस्। 3-4 वर्ष सेक्रिफाइस गर्नुहोस्, त्यसको पछि तपाईँहरूले पछि जानिसकेपछि तपाईँहरूलाई ढुक्कै हुन्छ, काम पनि जहाँ गए पनि काम पाइन्छ है। र भन्दै तपाईँलाई अब आजको थाङ्का बादमा फेरि एउटा म थाङ्का बिस्तारै बिस्तारै ल्याउने कोसिस गर्छु। र तपाईँहरूले पनि सपोर्ट, सेयर, लाइक, सब्सक्राइबहरू पनि भरभरले तपाईँ आफै मात्रै नगरेर अरूलाई पनि गर्नु लगाएर अरूलाई पनि बताइदिनु होला। जो जो थाङ्का सिक्नेहरू इच्छा छ र आफै त सिक्नुहुन्न र अरूलाई सिकाउनुहुन्छ, उहाँहरूलाई तपाईँले पनि सेयर गरेर है, अनि कमेन्ट गरेर सेयर गरेर यस्तो यस्तो थाङ्का सिक्ने रहेछ, यहाँसँग सल्लाह गर्नु भनेर अलिकति सेयर गरिदिनु होला है। अनि सिक्नेहरूलाई गाइडेन्स के चाहियो भने म पनि गरिदिन्छु। र भन्दै तपाईँहरूसित अब यो थाङ्काको अन्तिम अन्तिमतिर आउँदैछ र सक्नु आँटेको छ र अब केही मात्रा रहेछ, अझै पनि फिनिसिङ गर्नु बाँकी नै छ। यो चाहिँ तपाईँको 7-8 दिन भइसकेको थाङ्का हो। तपाईँलाई चाहिँ मैले एउटै ब्लकमा डाङडुङ देखाइदिएको। र सबैजनाले त्यति हो, अहिलेको अनइम्प्लोइ केटाकेटीहरू है, यङमा स्कुल नपढेर बसेको कतिजना त्यसै बसेकोहरूलाई ट्यालेन्टेड उनीहरूको स्किलहरू हुन्छ र उहाँहरूले समयमै गुरु पाएर यसरी सिक्नु पायो भने यो उमेरमा त कुछ गर्नु सक्छ आफ्नो लाइफ है। र भोलिको दिन चाहिँ तपाईँको उमेर छिप्दै गएपछि काम सिक्नु सक्नुहुन्न। त्यसले गर्दा 14, 15, 16 वर्षकोहरू छ भने चाँडैभन्दा चाँडै गुरुजी पक्रेर यो कामहरू सिक्नु होला। अनि तपाईँहरूले कमेन्ट गर्नुहोला के मद्दत के चाहियो भने। र भन्दै तपाईँलाई यो आजको ब्लग तपाईँलाई कस्तो लाग्यो? यहाँ आज फेरि फाइनल भयो, अब हाम्रो सक्यो है, पुरै काम सक्यो। अब तपाईँको सकेर अब यस्तो भएको छ र यो तपाईँलाई म अब सकेको डल्लै देखाउने छु है, हेर्दै जानु होला। यस्तो छ। अनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई मैले बोलेको चाहिँ कस्तो लाग्यो त्योहरू पनि तपाईँले र भन्दै अर्को म अर्को थाङ्का गर्दैछु, त्यो पनि म तपाईँलाई देखाउने छु चाँडैभन्दा चाँडै। मिछिरिङ भन्छ यसलाई है, म तपाईँलाई छिरिङ ढुक्कर मिछिरिङ यिनीहरूको थाङ्का छ, यो बनाउँदैछु म। यो पनि तपाईँहरूलाई फिनिसिङ गर्दै गर्दै देखाउँछु र हेर्दै जानु होला। ओके,
आजको ब्लग तपाईँलाई कस्तो लाग्यो? सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। थाङ्काहरूको बिचमा भ्यायो भने म हालौँला है, भ्याएन भने अब त्यही हो है। र भन्दै तपाईँलाई फेरि अर्को पालि भेटौँ है। अनि subscribe, share, like, share, comment गर्नु। अन्त कतिजनाले थाङ्का सिक्ने कुराहरू गर्दै रहेछ है, सिक्छौँ भन्दै रहेछ, ठिकै हो, राम्रो हो। तर अब गुरुसँगै बसेर सिकेको चाहिँ राम्रो हो, अनलाइनबाट सिकेको चाहिँ धेरै साह्रो पर्छ। र गुरुसँगै बसेर एउटा गुरु छुट्टोभन्दा छुट्टो गुरुसँग साथ बसेर 2-3 वर्ष काम गर्नुहोस्, त्यहाँदेखि सिकिहाल्छ। ओके।